तिमलाई भुल्छु भनेर म्याथपे म्याथपे के अन्जानमै यथापे पानी परेको, तिम्रो याद आयो र बेसी झरेको।
झट्टै
भन्छन् एलिना चौहान दिदी र सिमरन परियारको जस्तै टोन आउँछ हल्का हल्का भनेर सबैले कमेन्टमा चाहिँ त्यही भनिरहन्छन्। फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो, पुरानै भोटो पठाइदेऊ आमा, पुरानै भोटो पठाइदेऊ आमा, यहाँको लुगा साह्रै नै महँगो। देखा तेनु पहले पहली बार वे होने लगा दिल बेकरार वे, रब मैनू की हो गया दिल जाने हाय मैनू की हो गया। सुन के तेरी बातें सुन यार वे, माही मैनू तेरी नाल प्यार वे, हाय मैं मर जावा दिल जाने हाय मैं मर जावा। दायाँ र बायाँलाई लाहुरे सलाम दाई, छ मेरी मायालाई रेलाई सलाला। केवल तिम्रै हुन मन छ, तिम्रै अङ्गालोमा रहिरहन मन छ, केवल तिम्रै हुन मन छ, तिम्रै अङ्गालोमा रहिरहन मन छ। तिमी कुनै कता हुने गर्छौ, खालि बिजी भन्छौ तिमी, अरू कोही आई चोरी लाग्ला पछि सम्झिरुन्छौ तिमी। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हो तिमी, धोकेबाज हो तिमी, धोकेबाज हो तिमी, धोकेबाज हो तिमी। पढाइ पनि उता चलिरहेको छ अनि म पनि अब छिट्टै यहाँ काम सकाएर जाने योजनामै छु।
भनेपछि अब फर्स्टचोटि उहाँलाई भेट्दा होइन, अब उहाँ नयाँ प्रतिभाकै खोजीमा हिँडिरहने तपाईँले ठ्याक्कै उहाँलाई नै भेट्नुभएछ, अवसर पनि पाउनुभयो, अहिले कस्तो लागिरहेछ?
धेरै नै खुसी लागेको छ होइन। पहिला चाहिँ सुरुमा भेट्दाखेरि चाहिँ दिदीलाई फेसबुकमा हेरिरहन्थेँ अनि कहिले जान दिदीको यो सामु कहिले जान पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि फर्स्टचोटि इन्टरभ्यू दिँदाखेरि चाहिँ डर लाग्यो अनि इन्टरभ्यू दिएँ। अनि इन्टरभ्यू दिँदा अनि भोलिपल्ट चाहिँ अनि हाम्रो सन्तोष सुनार दादाले चाहिँ बोलाउनु भयो मलाई अनि गीत रेकर्ड भयो अनि दुई तिनवटा गीत रेकर्ड भइसकेको छ। त्यही हो।
अब तपाईँ गीत रेकर्ड भइसकेको रहेछ, तपाईँको पहिलो गीत होइन सुनाउन त, दर्शकहरू पनि आतुर होला होइन।
पब्लिक भएको गीत अब
अस्ति नै
दुई अब छोट टुक्रा सुनाउन मिल्ने गीत सुनाउनु।
मिल्छ मिल्छ
मिल्छ।
हजुर।
केवल तिम्रै हुन मन छ, तिम्रै अङ्गालोमा रहिरहन मन छ, केवल तिम्रै हुन मन छ, तिम्रै अङ्गालोमा रहिरहन मन छ। तिमी कुनै कता हुने गर्छौ, खालि बिजी भन्छौ तिमी, अरू कोही आई चोरी लागिला पछि सम्झिरुन्छौ तिमी। यही हो हाम्रो पहिलो गीत चाहिँ, अनि रेकर्ड भइसकेछ अस्ति।
यहाँ चाहिँ शब्द सङ्गीत चाहिँ शब्द
हजुर,
सन्तोष सुनार युट्युबमा छ,
कसको ए ए ए उसै उहाँकै शब्द पनि
सन्तोष सुनार युट्युब च्यानलमा आइसकेको छ।
उहाँकै हो। हजुर
सङ्गीत पनि?
हजुर,
हजुर, सबै उहाँकै हो।
ए
उहाँकै शब्द हो अनि स्वर चाहिँ मेरो।
जस्तै तपाईँले होइन यसरी पढ्दै गर्दाखेरि तपाईँ एउटा अवसर खोज्दै हुनुहुन्थ्यो, उहाँ अब दिदी नै भनेर उ गरौँ न होइन, उहाँले तपाईँले एउटा अवसर दिलाइदिनु भयो।
हजुर एकदम।
तपाईँले यो फर्स्ट गीत आफ्नो रेकर्डिङ हुँदा चाहिँ कस्तो त्यो मोमेन्ट कस्तो थियो, थोडा अलिकति सेयर गरिदिनुहोस् न।
फर्स्ट भिडियो, फर्स्ट गीत रेकर्ड गर्दाखेरि चाहिँ डर लाग्थ्यो होइन। त्यो स्टुडियोमा भित्र छिर्दाखेरि नै अब के हुन्छ कस्तो हुन्छ भन्ने हुन्थ्यो, अनि त्यस्तै डर लाग्थ्यो।
कहिले यो त्योभन्दा पहिला अहिले पनि तपाईँ सङ्गीत केही सिक्नु भएको छ कि छैन?
आजसम्म सिकेको छैन, जे छ मैले केही नसिकेर नेचुरली।
नेचुरल्ली होइन?
हजुर, केही पनि गरेको छैन मैले, सिक्नु पनि केही पनि सिकेको छैन। सङ्गीत बारेमा मैले केही पनि सिकेको छैन, तर चाहिँ नेचुरल चाहिँ।
तपाईँलाई चाहिँ जस्तै उहाँलाई भेटाउनु भयो नि होइन, तपाईँले अन्तर्वार्ता गरिरहँदाखेरि चाहिँ यो बहिनीले चाहिँ केही गर्छ जस्तो होइन हुन्छ नि आफ्नो मनबाट, उसलाई चाहिँ केही गर्नुपर्छ भने कस्तो फिल थियो त्यो अवस्थामा तपाईँको चाहिँ?
अब कस्तो हुन्छ भने अब एक दिन मलाई पनि भ्याइ नभ्याइ 8-10 वटा इन्टरभ्यू नै हुन्छ होइन। अनि त्यसपछि नानी एक्कासी आउँदाखेरि नानीमा बोल्ने जोस नानीसँग आँट थिएन। मेरो इन्टरभ्यू हेर्नुभयो भने सायद नानीको बोलेको एकदम कम मात्रामा छ, उनलाई गीत मात्रै गाएको छ।
हजुर
यत्तिकै बोल्न पनि सायद हामीले धेरै सिकाएर हो, धेरै सिकाएर
ए
हजुर
उनलाई मोबाइलको बारेमा केही पनि थाहा छैन। भर्खर यता आउँदा आउँदै किन मोबाइल किनेकी हुन्, केही पनि थाहा छैन। उनले अब सामान्य गाउँघरमा रेडियोबाट सिकेको, डोल्पा भन्ने त धेरै विकट जिल्ला हो नि त है।
हजुर।
त्यसपछि मोबाइलको बारेमा अनि गीत पनि सबै रेडियोमा सिकेको, अनि गीत गाउँदा गाउँदै कति कुराहरू अकमकाइहाल्ने, गीत मिठो आवाज दिने, कति कुराहरू हुन्छ क्यामेरामा कैद देख्ने बित्तिकै मान्छे डराउने हुन्छ नि त होइन।
हजुर
अनि झ्याप्पै मलाई भेटिसकेपछि दिदी मलाई त डर लाग्छ, मलाई क्यामेरा एकछिन क्यामेरा अफ गरेँ, उनले मिठो गाइन्, अनि क्यामेरा अन गरेँ अनि डराउनु थाल्ने के, त्यस्तो भएको थियो। हामी धेरै प्र्याक्टिस अनुसार नानीको भिडियो पोस्ट अपलोड गरेँ।
हजुर,
जस नानीमा एउटा टोन त्यो हुन्छ नि, जस्तो बोलोस् होइन, उसले जानोस् नजानोस्, टोनले पनि मान्छेलाई चिन्ने गर्छ नि, योसँग कला रहेछ है, गला रहेछ भनेर चाहिँ उसँग धेरै आश राखेको थिएँ, सफल पनि भएकी छिन्।
अब बहिनी डोल्पाबाट नेपालगञ्ज हुँदै काठमाडौँसम्मको यात्रा तय गरिसक्नु भएको छ। साङ्गीतिक क्षेत्रमा केही गर्छु भन्ने अठोट लिएको छ बहिनीले होइन। यो डोल्पादेखि नेपालगञ्ज हुँदै काठमाडौँ आइपुग्दा चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो, के के फरक पाउनुभयो होइन? हुन त सानै हुनुहुन्छ, कस्तो अनुभव छ सुनाउनुहोस् न थोडा।
धेरै नै सङ्घर्ष गरेँ होइन। अनि म माथि गाउँबाटै एसएलसी पास गरेर चाहिँ नेपालगञ्ज भर्खर 11 जोइन गरेकी हुँ। अनि त्यहाँ चाहिँ मैले धेरै नै सङ्घर्ष गरेँ। अरू त्यही हो, दिदीको पेज हेरेँ अनि मलाई पनि जान मन लाग्थ्यो, अनि गएँ, अनि यहाँसम्म आइपुगेँ। यहाँ आएर पनि धेरै कुरा सिकियो, एक महिनासम्म बसियो, सबै कुरा सिक्यो, के हुँदो रहेछ होइन, यो फिल्डमा छिर्न कति गाह्रो हुँदो रहेछ भन्ने चाहिँ अनुभव चाहिँ बटुलेँ होइन। अनि सङ्घर्ष चाहिँ गर्नुपर्छ आफू अगाडि बढ्नलाई भन्ने चाहिँ मैले बुझेँ।
कतिको गाह्रो रहेछ, जस्तै हामीले गाउँघरमा गाउँछौँ नि होइन, त्यो गीत गाइरहँदाखेरि र स्टुडियोभित्र गएर गाउँदाखेरि चाहिँ कतिको गाह्रो फिल भयो?
टिभीमा हेर्नु र अनि रियलमा गर्नु चाहिँ धेरै गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ। अनि कति कुरा आफूमा नभएको पनि हुनसक्छ होइन, सिकाउन कति गाह्रो हुन्छ। अनि हेर्नु र हामीले जज गर्नुहुन्न कि कति गाह्रो हुन्छ होइन।
के छ अनि घरमा जस्तै बुवा आमा चाहिँ गाउँमै हुनुहुन्छ कि कतै यहाँ नेपालगञ्ज हुनुहुन्छ कि यहाँ हुनुहुन्छ?
पहाडमै हुनुहुन्छ बुवा मम्मी चाहिँ।
पहाडमै हुनुहुन्छ।
हजुर
तपाईँ मात्रै हो नेपालगञ्जमा बसेर पढ्ने?
हजुर, रुम लगेर बसेको थिएँ म नेपालगञ्जमा चाहिँ। अनि
के भन्नुहुन्छ, जस्तै तपाईँ त पढ्न भनेर आउनुभयो नेपालगञ्जमा होइन, अब बुवा आमाहरूले चाहिँ अब मिडियामा देखिनु भयो होला आफ्नो छोरीलाई होइन गीत गाउँदै गरेको, कस्तो रिस्पोन्स पाउनुभयो पहिलोचोटि?
बुवा मम्मीबाट चाहिँ के भन्दाखेरि चाहिँ बुवा मम्मीको चाहिँ मोबाइल छैन होइन, अनि नेट पनि धेरै जसो प्रायः जसो हाम्रो डोल्पामा कमै मात्रामा चल्छ, अनि मोबाइल पनि छैन। अनि बुवाले चाहिँ अङ्कल मामाहरूको मोबाइल लगेर चाहिँ डाँडामा जानुपर्छ अनि डाटा टान्नुपर्छ अनि हेर्नुपर्छ, अनि गाह्रो छ। अनि अहिले इन्टरभ्यू दिँदैछु भने पनि थाहा होइन होला सायद बुवा मम्मीलाई। अनि बुवा मम्मीले चाहिँ मैले गीत गाएकी छु भन्ने पनि थाहा थिएन पहिला चाहिँ। अनि मैले फोन गरेरै भने मैले गीत गाउन जान्छु है बुवा मम्मी भनेपछि अनि बल्ल अनि हेर्नुभएको बुवा मम्मीले चाहिँ।
के भन्नुभयो त बुवा मम्मीले म चाहिँ गीत गाउन जान्छु है भन्दाखेरि चाहिँ उहाँहरूको रिस्पोन्स कस्तो थियो? हुन्छ भन्ने थियो कि अथवा होइन राम्रै पढ? कुनै कुनै बुवा आमाहरूले त अब त्यत्रो खर्च गरेर तपाईँलाई त्यहाँ कोठा भाडामा लिएर पढाइरहनु भएको छ होइन, अब त्यो वेस्ट होला, छोरी बिग्रेला भन्ने एउटा अभिभावकलाई चिन्ता हुन्छ नि, त्यो चिन्ताले गर्दा उहाँहरूले चाहिँ होइन पढाइमा फोकस गर भन्नुभयो कि होइन म गीत गाउन जान्छु भन्दा हुन्छ गाउन भनेर के कस्तो रिस्पोन्स थियो?
अलिकति मैले बोलेँ है यसमा।
हुन्छ भन्नुहोस् न।
नानीलाई मैले अनि त्यसपछि सरप्राइजको लागि उसको कलेजमा गएको थिएँ थाहै नदिएर। अनि त्यसपछि कलेजबाट अनि अलिकति फ्यामिलीलाई थाहा दिनुभयो भनेपछि उसको फ्यामिलीलाई बुझाउन धेरै गाह्रो भयो मलाई, किनकि पढाउन पठाएको छोरी अब एउटा केटी मान्छे आजभोलिको कसैको आफ्नो मान्छेको विश्वास हुँदैन होइन।
ए
नानी तिमीले कतै लगेर बेचिदिने हो कि, नानी कतै मेरो छोरी अलपत्र पारिदिने हो कि भनेर धेरै बुझाउन गाह्रो भयो है।
ए
अझै पनि सायद उसको बाबा मम्मीले उसकै भिडियो हेर्नु भएको छैन। अनि उहाँ अलिकति बजार तल म पनि गएको छैन डोल्पा, अब जाँदैछु सायद बहिनीको सबै काम सक्सेस भइसकेपछि हामी जानेछौँ। बजार आइसकेपछि अब दुई चारजनाले तपाईँको छोरी त मिडियामा देखेको रहेछ भनेपछि बल्ल थाहा पाएर अनि उसले जानकारी गराएको कि त्यस्तो छ।
ए तपाईँसँग चाहिँ कुरा भयो उहाँको क्या?
अनि त्यसपछि कुरा भयो, गार्जेनसँग कुरा भयो। त्यसपछि गार्जेनले अझै बुझाउनै गाह्रो भयो। अनि उसको मामासँग कुरा भयो। उसको मामा तराईमा बस्नुहुन्छ होइन, मामा कि अङ्कल बस्नुहुन्छ, अनि उहाँसँग कुरा क्लियर गरिसकेपछि अनि फेरि बुवा आमालाई बुझाएँ। अनि त्यसपछि हामी यता लिएर आएको।
के भन्नुहुन्थ्यो तपाईँ जस्तै उहाँले तपाईँलाई चाहिँ तपाईँको छोरीले यसरी गीत गाउनको लागि हामीले काठमाडौँ लाँदैछौँ भन्दा उहाँको बुवा अथवा आमाको ठ्याक्कै रियाक्सन चाहिँ कस्तो थियो तपाईँप्रति?
अझै पनि दिनको दुई तिनचोटि फोन गर्नुहुन्छ। अनि अब नानी तिमीले त लग्नु त लग्ने हो, अब कहाँ पो लग्ने हो भन्ने हुन्छ नि त। मेरो छोरी आउने हो कि होइन, साँच्चै गाउने हो, साँच्चै कलाकार बन्ने हो, अरू केही त अर्कै दुनियाँ हुन्छ, मान्छेले यस्तो यस्तो गर्छ।
काठमाडौँ भनेपछि अर्कै दुनियाँ जस्तो लाग्ने होला।
अरूको इक्जाम्पल पनि दिनुभयो कि अब नाम नटिकाएर पनि यस्तो यस्तो हुन्छ अरे त, अनि त्यही हुने त होइन भनेर भन्नुभयो कि। अनि उसको मामाले मेरो कार्यक्रम हेरिरहनु रहेछ। त्यसपछि हेरिसकेपछि यस्तो यस्तो मान्छे होइन, अघिल्ला मान्छे पनि मैले योभन्दा अगाडि तिन चारजना पनि ल्याइसकेको छु। अनि त्यसपछि भनेपछि बल्ल कुरा बुझाइसकेपछि सजिलो भयो, मान्नुभयो।
बल्ल मान्नुभयो तपाईँ भनेपछि तपाईँले चाहिँ कन्भिन्स गर्नुभयो उहाँको फ्यामिलीलाई।
हजुर एकदम गरेँ।
अब बहिनीले चाहिँ के के भन्यो त? अब उहाँसँग कुरा भयो होला, कन्भिन्स त भयो होइन, के भन्नुभयो त त्यसपछि तपाईँले चाहिँ?
बुवा मम्मीले चाहिँ अब जा होइन, गरिसके नजानु पर्थ्यो, अनि गरिसके जा, अब राम्रो होस् होइन, अनि त्यहाँ पनि गर्नुपर्छ, अब पढाइ पनि उत्तिकै इम्पोर्टेन्ट छ, पढाइ पनि गर्नुपर्छ, अनि 12 पास गर, अब हेर्छु भन्नुहुन्थ्यो बुवा मम्मीले चाहिँ।
अहिले एकदम सपोर्ट छ फेरि उसको फ्यामिलीमा, यति धेरै सपोर्ट छ। उहाँ नानीको भिडियो कसैले हेर्नु भएको छैन डोल्पामा होइन, जस यता अब डोल्पाबाट आफ्नो मान्छेहरू अब छरेर बसेका हुन्छ नि अरू जिल्लामा, त्यसरी हेर्नु भएको छ।
हजुर।
अहिले सपोर्ट भने अब डेली फोन आएको हुन्छ, नानी हामीले बाट के गर्नु सकिन्छ, तिमी त्यो ठाउँमा गइसकेका छौ, तिमीले पक्कै पनि यो क्षेत्र सफलता छ भन्ने हुन्छ कि।
ठिकै छ, हामी कुराकानीलाई अगाडि बढाउने नै छौँ। अहिले चाहिँ जस्तै डोल्पा भन्नुभयो होइन, त्यहाँको ठ्याक्कै स्थानीय कुनै गीतहरू हुन्छ नि त्यहाँको, त्यो एउटा हाम्रो दर्शकहरूलाई सुनाउनु।
डोल्पालाई सम्झेर
हाम्रो डोल्पाकै गायक हुनुहुन्छ होइन, पुरानो गायक हाम्रो आदरणीय विमल रागी दाइके, अनि उहाँकै गीतबाट सुरु गर्न चाहन्छु है।
डोल्पालाई। हजुर। हस्।
फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो, पुरानै भोटो पठाइदेऊ आमा, पुरानै भोटो पठाइदेऊ आमा, यहाँको लुगा साह्रै नै महँगो। यति नै।
हो, निकै नै सुमधुर आवाज छ बहिनीको होइन, सुन्नु सुन्नु लाग्ने। के छ बहिनी, डोल्पा महँगो कि काठमाडौँ महँगो?
हजुर, के भनौँ, महँगै
महँगीमा चाहिँ के छ, डोल्पा महँगी छ कि काठमाडौँ महँगी छ?
जे भयो भने आफ्नो गाउँमा चाहिँ होइन, जे लाए पनि जे खाए पनि सस्तो लाग्ने होइन, केही पनि थाहा नभएको ठाउँमा चाहिँ गाह्रै हुन्छ क्या।
उसास्दै। अब जस्तै अब तपाईँ डोल्पाबाट आएर होइन, त्यत्रो अब तपाईँ गीत रेकर्ड गर्न उहाँ दिदीलाई चाहिँ स्टुडियोसम्म ल्याउनै त्यति धेरै अब कन्भिन्स गर्नु परेको रहेछ होइन। अब यो गीत रेकर्डिङ गर्दै गर्दाखेरि चाहिँ आफ्नो हुन्छ नि कुनै पनि काम आफू सुरुवात गर्दै जाँदाखेरि ठ्याक्क आफ्नो मनमा चाहिँ कसको याद आएको थियो भने?
यो काम गर्दै जाँदाखेरि चाहिँ सुरुमा
के अरे बुवाको याद आयो कि आमाको याद आयो कि उहाँ दिदीको याद आयो कि कसको चाहिँ याद आएको थियो भन्न खोजेको क्या?
यो गीत गाउँदाखेरि अब के भन्नु, बुवा
फर्स्टचोटि आफूले गीत गाउँदै गर्दाखेरि
फर्स्ट आउँदै गाउँदाखेरि
गीत गाउँदाखेरि चाहिँ बुवा मम्मीकै।
याद आयो है?
हजुर।
डोल्पामा उहाँ अब कस्तो, अब नेपाल विकसित भइसक्यो भन्ने हुन्छ, तर पनि यसरी अब अहिलेसम्म त्यहाँ अब हेर्नु त अब नेटवर्क छैन होइन, मोबाइल सेवा राम्रो छैन, त्यस्तो विकट ठाउँबाट अहिले आउनु भएको छ, काठमाडौँसम्म आइपुग्नु भएको छ। अब यो साङ्गीतिक क्षेत्रमा अहिले पछिल्लो समय चाहिँ विशेष गरेर मान्छेहरू पलायन हुने अवस्था छ, किनभने साङ्गीतिक क्षेत्रमा मात्रै रहेर जिउन सकिन्न भन्नेहरू पनि पर्याप्त भेटिन्छन्। तपाईँ त भर्खर यो क्षेत्रमा चाहिँ पाइला टेक्नु भएको छ, के लाग्छ आफूलाई चाहिँ यो साङ्गीतिक क्षेत्रमा म क्यारियर बनाउँछु भनिरहँदा म यसमा टिकिराख्छु जस्तो लाग्छ कि के लाग्छ?
अब चाहिँ के भनौँ, अब भविष्यको कुरा होइन, अनि टिकिरहेको छ चाहिँ भन्न मिल्दैन। अब यहीमा हुन्छु भन्ने नि लाग्दैन कि होइन। धेरै छन् कलाकारहरू, अनि पढाइमा नि फोकस गर्नु पर्यो। मैले चाहिँ अब यहीमै हुन्छु भन्ने मलाई लाग्दैन।
त्यस्तो है। अब त अब तपाईँले चाहिँ अब भनौँ न, अब कलाकारहरू भनौँ, एउटा नयाँ प्रतिभा जोसँग छ लुकेर रहेको त्यसलाई बाहिर ल्याउनको लागि हुन त हाम्रो क्षेत्र एउटै होला, तर पनि होइन तपाईँले गरिरहँदा हजुर।
ल अझै उसलाई ऊ छैन कि जस्तै अलिकति आफ्नो हुन्छ नि विश्वास हुन्छ नि, ल यो क्षेत्रमा त हात हालेँ, आज दीक्षा दिदी हुनुहुन्छ र मैले क्षेत्रमा आएको छु, सायद मैले यो क्षेत्र पाउँदिनँ भन्ने उसको सोच हुन्छ कि, त्यो भएर पनि हो।
हजुर।
उसलाई साथ दियो भने उसको भोइस छ नि, टोन छ नि कति राम्रो होइन, सायद नानीको भविष्य कलाकारिता क्षेत्रमा देख्न सकिन्छ कि। अब तपाईँलाई कस्तो लाग्छ होइन? मलाई लाग्छ कि
अब तपाईँले चाहिँ जस्तै तपाईँले यसो भनिरहँदाखेरि जति पनि प्रतिभा खोजेर ल्याउनु भएको छ नि, अहिले कस्तो हुन्छ भने जो कोहीले गाउँमा गयो, कसैले टिपेर ल्यायो, दुई दिन एउटा दुइटा गीत रेकर्ड गर्यो, अब दुई चार दिन पछाडि फेरि गुमनाम हुन्छ नि।
हजुर।
त्यस्तै भइरहँदाखेरि अब तपाईँले चाहिँ यसरी प्रतिभा खोजेर बाहिर ल्याउँदाखेरि चाहिँ यो यिनीहरूलाई चाहिँ इस्टाब्लिस गर्नको लागि अथवा यिनीहरूलाई चाहिँ पछिसम्मका लागि चाहिँ होइन राख्नका लागि, जोगाउनका लागि के कस्तो भूमिका खेल्नु पर्ला जस्तो लाग्छ तपाईँको आफ्नो धारणा चाहिँ?
मलाई के लाग्छ भने हुन त हामीले पनि धेरैजना ल्याइसकेका छौँ। जो अब मैले 4-5 जना प्रतिभा भएका गाउँबाट लिएर आएका भाइ बहिनीलाई हेर्ने हो भने अब दीक्षाले मात्रै ल्याएर काम छैन होइन। अब यो दीक्षा यही क्षेत्रको हो, अब मैले आफ्नो मिडियाबाट काम गर्ने सपोर्ट छँदैछ कि दीक्षा कलाकारै हुनु पर्यो, भटाभट गीत निकाले उनीहरूलाई दिइदिने, ल भाउ गाऊ होइन भन्ने हुनु पर्यो। अब मैले 2-4 जनालाई हात पाउ जोड्ला अनि त्यसपछि सक्यो कि। अब यसको लागि स्ट्रगल गर्ने, यसको अलि मेहनत गर्ने, सङ्घर्ष गर्ने, यो क्षेत्र मैले पाइला टेकिसकेको छु है। अब कसैको आशा भरोसा बस्दिनँ, अब मैले क्षेत्र जमाउनु पर्छ भने उनीहरूको हातमा पनि हुनु पर्यो नि त, हो कि होइन? उनीहरूको क्यापेसिटी हुनु पर्यो। देखाउनु एउटा हामीले मार्गदर्शन मात्र देखाइदिने हो कि ल बाबु गरी खाऊ देखाइदिएको छु अब भनेपछि बल्ल उनीहरूसँग अलिकति विश्वास आँट केही गर्न सक्छु, अब मैले गर्नुपर्छ भनेपछि उनीहरूको भविष्य बन्यो होइन।
हजुर।
आज दीक्षा दिदीसँग आएको, अब दीक्षा दिदीसँगै फर्किनु पर्छ भन्ने सोच राख्यो भने छैन।
तपाईँ त भोलि जस्तो तपाईँ त जस्तै एउटा मिडिया फिल्ड, एउटा मिडिएटर काम गरेको हो, भोलि तपाईँ त आफ्नो फिल्डमा फर्किहाल्नुहुन्छ होइन, त्यसपछि गर्ने भनेको उहाँहरूले नै हो।
एकदम एकदम
ठिकै छ, यो कुराकानीलाई हामी निरन्तर दिनेछौँ। अब अर्को एउटा गीत सुनाउँ त होइन, अब गायिकालाई भेटाइसकेपछि यिनीहरूले गफ मात्रै गरे भनिरहनु भयो होला दर्शकले।
राम्रो एलिना चौहानको त्यसो
ल एउटा गीत सुनाउँ त।
एलिना चौहान दिदीको जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी,
हुन्छ।
अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हो तिमी, धोकेबाज हो तिमी, धोकेबाज हो तिमी, धोकेबाज हो तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु सर्ने रहेछौ, तर भनिनौ। यति साह्रो निस्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हो तिमी, धोकेबाज हो तिमी।
निकै नै सुमधुर गीत सुनाउनुहुन्छ। तपाईँको गीत सुनेर अब लट्ठ नहुने अरू छैनन् होला होइन? के छ बहिनी, अब सानै हुनुहुन्छ, कति वर्षको हुनुभयो? हुन त सोध्न नहुने भन्छ होइन, 17 हुनुभयो।
17 म चाहिँ भन्छु 17।
कसैले धोका दिएको छ कि छैन त?
नै
छैन।
छैन।
अहिले पुरै क्यारियरमा फोकस गर्नुपर्छ है।
हजुर
अब यसरी धोका खाने र धोका दिनेमा लाग्यो भने बिग्रिन्छ होइन? अब यसरी काठमाडौँमा चाहिँ अब कहिलेसम्म बस्नुहुन्छ दिदी?
हामी आज नै जाने भन्ने कुरा भयो। नानीको एकदम अहिले यो क्षेत्रलाई भन्दा पनि अलिक पढाइलाई दिनुपर्छ।
ए
हजुर।
इक्जाम पनि आउनु थाल्यो अहिले, आजदेखि 12को भयो होइन। अनि ठ्याक्कै आज 2-3 रेकर्ड थप्यो कि फेरि, अनि एक दिनले मात्रै पछि जाँदा के नै हुन्छ र भोलि जाने पढा भइरहेछ।
ए
आज 2-3 गीत रेकर्ड गरेपछि हामी फर्किन्छौँ, त्यसपछि फेरि पछि आउँछौँ।
तपाईँको चाहिँ जस्तै तपाईँले चाहिँ नेपालगञ्जमै बसेर तपाईँले त्यहाँ आफ्नो भनौँ न एउटा सामाजिक दायित्व निर्वाह गर्दै हुनुहुन्छ होइन? अब नेपालगञ्ज र काठमाडौँमा चाहिँ तपाईँलाई के कस्तो डिफ्रेन्स लाग्यो, अलिकति आफ्नो अनुभव सुनाउनु।
काठमाडौँ भन्ने बित्तिकै म आफै बिरामी हुने ठाउँ जस्तो लाग्छ कि यो चहल पहल देखेर मलाई अलिकति जस्तो अब त्यो ठाउँमा आफै एकलौटी हिँड्ने जस्तो साधनहरू स्कुटी बाइकहरू होइन। अनि त्यसपछि यो गाडी देख्यो भने मलाई एकदम सबभन्दा एलर्जी यसमै हुन्छ कि आउँदा आउँदै चक्कर लाग्छ गाडी देखेर होइन। त्यसपछि के हुन्छ भने अब एक्लै प्रायःसोमा एक्लै आइन्न नि त, कुनै न टिम लिएर आउनुपर्छ, कतै जाऊँ के गरौँ अब हुन्छ नि, अब टिमलाई हिँडाउनु पर्ने। नानीलाई पनि अझै सुर्खेतको बहिनी पनि आएको छिन् मसँग होइन, दुईवटा बहिनीलाई लिएर आएको छु मैले। अलिकति गाह्रो हुँदैछ कि बहिनीहरूलाई एक ठाउँ लाग्दा एक ठाउँ लाग्नु पर्ने हुन्छ, तर हेर्ने हो भने जे पनि आफ्नो ठाउँमा राम्रो लाग्छ।
तपाईँले चाहिँ जसरी यसरी सामाजिक काम गरिरहँदाखेरि हुन्छ नि आफ्नो आत्मसन्तुष्टि भन्ने कुरा, तपाईँ चाहिँ कतिको सन्तुष्ट हुन्छ यस काम गरेर?
म समथिङ काम गर्न लागेको अहिले यो क्षेत्रमा 13-14 वर्ष भयो। मेरो आफ्नो साइड बिजनेस पनि छ, भर्खर भर्खर अलिकति साइड बिजनेसलाई ब्याक गरेको छु। आइएमई डान्स छ, स्कुल छ, मन्टेश्वरी छ, सहकारी छ। अनि यो भनेको मेरो अलिकति टाइम अलिकति यस्तो अलिक हुन्छ एक्स्ट्रा समयमा, अनि त्यसपछि अलिकति साइडलाई मात्रै यसलाई मध्यनजर गरेको।
भनेपछि तपाईँ साहुलाई हुनुहुँदैछ अनि।
अहिले यो क्षेत्रमा मेरो एकदम भ्याइ नै भइ छ।
ए
मध्यपश्चिम सुदूरपश्चिम लेडिज भनेको हामी मात्रै, ऊ भनेको मेरो साथी बाइक राइडर, दुईजना हामी नगएको ठाउँ कुनै पनि छैन।
ए
दैलेख, जुम्ला, अछाम, बाजुरा, त्यसपछि सुर्खेत, अनि त्यसपछि सबै ठाउँमा गएको छु।
भनेपछि नेपालगञ्जको लेडी डन हो कि क्या हो?
जाजरकोट। हजुर, राइडर गर्ल बिना म पनि छैन, म बिना ऊ पनि छैन। उसको बाइक अनुसार हामी जहाँ पनि जाने गर्छौँ होइन।
ए
अनि त्यसपछि क्षेत्रमा अहिले समेट्ने हो भने धेरै राम्रो भएको छ। यही क्षेत्रले गर्दा आज मेरो बिजनेस पनि चौपट भएको छ होइन। आइएमई खोलेको 14-15 वर्ष भयो, स्कुल खोलेको 8 वर्ष भयो, सहकारी खोलेको 14 वर्ष भयो होइन।
अब यहीँनिर मैले तपाईँको पर्सनल कुरा त खोताल्न नमिल्ला, तैपनि अब हामी अब यही फिल्डको भएर सोधिहालेँ, हजुर चाहिँ विवाहित कि अविवाहित?
अनमेरिड हो म।
ए अनम्यारिड हो। ए भनेपछि के हो तपाईँ सामाजिक दायित्वको गर्दा गर्दै बिहे गर्नु भुल्नु भयो कि बिर्सिनु भयो कि?
कस्तो छ भने मैले 9 क्लासदेखि सङ्घर्ष गरेको के, सहकारीमा सङ्घर्ष गरेको, सरकारी स्कुल पढ्दै गर्दाखेरि मैले डबल डिग्री गरेँ है।
हजुर।
कलेज के हो लाइफ राम्रोसँग थाहा पाइनँ, सेल्फ स्टडीबाटै गरेँ, करिकुलम हेल्थबाट। अनि मेरो ब्याङ्किङ क्षेत्रमा धेरै समेटेँ कि, ब्याङ्कमा धेरै काम गरेँ, लक्ष्मी ब्याङ्कमा काम गरेँ, आइएममा काम गरेँ।
लगाव।
अनि त्यसपछि अनि हेमटास खोलेँ, सहकारी खोलेँ होइन। अनि त्यसपछि जिन्दगीमा फुर्सद भन्ने कहिल्यै पाएन। जब मैले अहिले 2-3 वर्षको हाराहारीमा बल्ल मैले अलिकति फुर्सद भन्ने पाएको छु कि होइन। तैपनि यो क्षेत्रलाई कहिल्यै कहिल्यै पनि मैले हटाइनँ कि, गर्नुपर्छ भन्ने लाग्थ्यो कि। समथिङ भन्ने हो भने अहिलेसम्म मैले 400-500 जनाको उद्धार गरिसकेको छु। 4-5 करोडभन्दा माथि नै मैले पैसा सङ्कलन गरेर कतिको उद्धार गरिसकेको छु अहिले होइन। खाना लाउनु नपाएका।
अब हजुर, अब 2-3 सालपछि अलिकति फुर्सदिलो भएको छु भने जस्तो भन्नु के छ भने आफ्नो लाइफको बारेमा चाहिँ सोच्नु भएको छैन?
हजुर हजुर, त्यो अहिलेसम्म सोचेको छैन, म सोच्दा पनि सोच्दिनँ होला सायद।
किन नि त्यस्तो?
किनकि सबै त्यो लाइफलाई मैले राम्रोसँग अँगालियो भने त्यो लाइफलाई मैले खुसी देखिनँ कि। मेरो परिवारमा 4 बहिनी, एउटा दाइ, मेरो बहिनी एउटा अमेरिका छ। अनि त्यसपछि एउटा बहिनीलाई मैले मोन्टेसरी सञ्चालन गर्नलाई उसलाई दिएको छु, अलिकति उतै उसलाई जिम्मा दिएको छु। अनि त्यसपछि हेर्ने हो भने जे हुन्थ्यो पहिले अब समयमा भएको भए होइन, त्यसलाई अलिकति यस्तै रहेछ भन्ने सोचिन्थ्यो नि। अहिले दाइ भाइ बुवा आमा भाइ बिना सबै हुन्छ नि, देखेर साँच्चै जिन्दगी एक्लै जिउनुको मजा छुट्टै रहेछ भन्ने सोचेँ कि जे गर्नु छ यतिखेरै गर्नु।
झन् अब के मुनि होइन, अब केही गर्नुपर्छ, बुढेसकालमा साथ चाहिन्छ भन्ने कुरा गर्नुहुन्छ भने त झन् तपाईँले झन् त्यो झन् पुरै पुरै सबै हटिसक्यो त्यो।
त्यो लाग्दैन, कतै लाग्दैन, त्यो छँदै छैन, त्यो छँदै छैन। जे होला जिन्दगी जहाँसम्म चल्ला चल्ला, दुई चार पैसा कमाउने रमाउने अनि सेवा गर्ने। भोलि छ नि दाइ भाइ दिदी बहिनी त्यत्रो छ होइन, धेरै सपोर्ट छ मेरो फ्यामिली।
कतिजना तपाईँको दाजुभाइ फ्यामिली चाहिँ?
मेरो बुवा आमा, 4वटा दिदीबहिनी अनि दादा भाउजू। मेरो फ्यामिली एकदम सपोर्ट छ मेरो। मेरो फ्यामिलीले सपोर्ट नगरिदिएको भए म माइली।
तपाईँ चाहिँ जेठी हो कि कहाँ? माइली।
हजुर, साइलीको बिहे भएको छ, कान्छी बाहिर अमेरिका छ।
जेठीको पनि बिहे भइसक्यो।
भएको छ। साइलीको पनि भयो, मभन्दा पछाडिको पनि भयो, दाईको पनि भयो, दाई मभन्दा दाई गाडीको।
अनि भाइहरूको सबै सबै दाइहरू, तपाईँ एकजना जो तपाईँ मात्रै नगरे।
अब बहिनी, हजुर एउटा बहिनी छ बाहिर, बहिनीको भएको छैन। अनि मेरो
अब चाहिँ के छ त सोच? अब बिहे त नगर्ने अब भनेर अब इन्डाइरेक्ट रूपमा तपाईँले भनिहाल्नुभयो। अब के छ त यो सामाजिक क्षेत्रमा रहने होइन, कसो अब यही फिल्डमा जिन्दगी बिताउने सोच्नु भएको हो?
यही फिल्डमा ट्याक्कै त म भन्दिनँ, यही फिल्डलाई सम्हाल्यो भने अझै पनि म जस्ता दुई चारजना युवाहरू हुन्छन् नि, जस्तो मेरो साथी अघि पनि भने एउटा हेटर गर अनुसार त्यस्तै तिन चारजना अझै पनि पाइदिएको भए खोजीमा छु होइन। एउटा टिमवर्कमा काम गर्ने हो भने एकदम भित्रै मनदेखि मान्छे के हुन्छ नि, म यो क्षेत्रमा अँगाल्छु, तपाईँको काम पनि सोच त्यही, मेरो विचार पनि त्यही हो भनेपछि यो क्षेत्रलाई अझै ठुलो बनाउनु मन छ कि मलाई। किनकि लेडिजले गर्न केही पनि सक्दैनन्, लेडिजले गर्न चाह्यो भने एउटा सीमित अवधि, सीमित एउटा स्थान मात्रै हुन्छ भन्छन् नि। आज हामी दुईजना हुँदा यति धेरै फराकिलो काम गरिरहेको छ भने अझ चारजना हुँदा अझै ठुलो फराकिलो काम गर्न मलाई त्यो ठुलो रहर अनि सोच पनि छ।
अब दिदीको कुरा सुन्नुभयो साथमा, अब बहिनी दिदी त्यति साहसी हुनुहुन्छ, अब बहिनीले के सोच्नु भएको छ त
के को बारेमा?
अब लाइफको बारेमा? के गर्ने प्लान छ होइन, भविष्यमा म चाहिँ यो बन्छु भन्ने एउटा हुन्छ नि, के बन्ने सोच छ?
लाइफ सानो छैन अहिले,
सिङ्गरभन्दा अलग, गायक अब भनौँ न, गायिकाभन्दा अर्को चाहिँ के गर्ने प्लान छ?
मैले चाहिँ कानुन विषय लगेर पढेकी छु होइन। अब पढ्दै जाऊँ, अब भविष्यमा के हुन्छ होइन। अनि
भनेपछि वकिल बन्ने, जज बन्ने सोच्नुहुन्छ?
हजुर
थाहै छैन सानो नानीहरूलाई।
हजुर।
ठिकै छ, हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अब एउटा गीत सुनाउनु है।
तिमीलाई भुल्छु भनेर म्याथपे म्याथपे के अन्जानमै यथापे पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको, जसले भन्थ्यो बाडौला पिर हामी, उसकै यादले बनायो बिरामी पानी परेको, तिम्रो याद आयो र बेसी झरेको। यति नै।
स्वर त सिमरन परियारकै जस्तै सुनियो त मैले त, के हो त्यही त है।
कता कता टोन मिल्छ, कता कता झ्याप झट्टै।
हजुर, भन्छन् एलिना चौहान दिदी र सिमरन परियारको जस्तै टोन आउँछ हल्का हल्का भनेर सबैले कमेन्टमा चाहिँ त्यही भनिरहन्छन्।
ठिक छ, अर्को नि एउटा गीत सुनाउन हामी।
हिन्दी सुनाउँछु एउटा है।
हस्।
देखा तेनु पहली पहली बार वे होने लगा दिल बेकरार वे, रब मैनू की हो गया, दिल जाने हाय मैनू की हो गया। सुन के तेरी बातें सुन यार वे, माही मैनू तेरी नाल प्यार वे, हाय मैं मर जावा, दिल जाने हाय मैं मर जावा।
यो हिन्दी गीत गाउन चाहिँ अनि कहाँबाट आयो त बहिनीले यसरी? अनि नेपाली अब डोल्पाको मान्छे होइन, गाउँ बस्दा रेडियो यो चाहिँ धेरै सुन्नुहुन्थ्यो क्या?
हजुर हजुर सुन्थेँ। अनि भर्खर भर्खर मोबाइल किनेँ होइन, अब एक वर्ष नै हुन लागिसक्यो नेपालगञ्ज झरेको होइन, अब कति एक महिना छ नि एक वर्ष हुन। अनि सुने होइन हिन्दी गीत पनि सहज भयो हल्का हल्का हिन्दी गीत सुन्दा पनि।
ल अब समयको पनि हामीले ख्याल गर्नुपर्छ। अब जाँदा जाँदा लोकदोहोरी पनि गाउनुहुन्छ,
दायाँ र बायाँलाई लाहुरे सलाम दाई, छ मेरी मायालाई रेलाई सलाला। आज लाउरे झुल्किन्छ झुलुक्का, भोलि लाउरे दाई बिरानो मुलुका रेलाई सलाला। यति नै।
निकै नै मिठो गीत सुनाउनु भयो। अब जाँदा जाँदै जुन हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बहिनी?
हजुरहरूले धेरै नै माया गरिदिनु भएको छ होइन। अब आगामी दिनहरूमा पनि यति धेरै माया गर्नु कि होइन अगाडि बढ्न सकौँ। म त्यत्रो दुर्गम ठाउँबाट आएकी छु होइन, हजुरकै धेरै नै सपोर्ट चाहिन्छ म अगाडि बढ्नलाई। सबभन्दा चाहिँ हजुरको सपोर्ट चाहिन्छ मलाई, साथ र सपोर्ट धेरै नै चाहिन्छ हजुरहरूको, अनि सपोर्ट गरिदिनु। अनि अस्ति नै हाम्रो फर्स्ट गीत रिलिज भइसकेको छ, सबैले सपोर्ट गरिदिनु होला। हाम्रो आदरणीय दादा सन्तोष सुनार युट्युब च्यानलमा गएर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।